त आजबाट चाहिँ एक्जाम सुरु भइरहेको छ। एक्जामको चाहिँ पहिलो दिन, बेस्ट अफ लक साथीहरू। इपिएस म्यानुफ्याक्चरको एक्जाम 2025 आज फर्स्ट डेट रहेको छ र कस्तो खाले क्वेसनहरू आइरहेको छ साथीहरू, त्यो सम्बन्धी सम्पूर्ण जानकारी यस भिडियोमा लिएर आएको छु। अब के कटलाइन कति होला त तपाईँहरूले कति नम्बर ल्याउनु भयो कमेन्ट गर्न सक्नुहुनेछ। र साथीहरू आजबाट चाहिँ हैन कोरियन भाषाको नयाँ परीक्षा 2025 सुरु भइरहेको छ। धेरै साथीहरूले हैन एक्जाममा राम्रो नम्बर पनि ल्याउनु भएको छ। वर्षौँदेखिको मेहनत र धैर्यतापछि धेरै साथीहरूले 40मा 40 पनि ल्याएर आउनु भएको छ। क्वेसनहरू भनेको सिम्पलै आएको छ र जुन चाहिँ क्वेसनहरू चाहिँ इपिएस कार्यालयले निकालेको न्यू मोडल क्वेसन अनुसारै क्वेसनहरू आएको छ। त्यसैले साथीहरू न्यू प्याटर्नबाट आएका क्वेसनहरूलाई निरन्तरता दिनुहोला। यस्तै प्रकारको क्वेसनहरू चाहिँ एक्जाममा सोधिरहेको छ भने कतिपय साथीहरूले यही क्वेसन पनि गाह्रो लागिरहेको छ, कतिपयको 30 पनि कम नम्बर आएको छ, कतिपयको होइन फर्स्ट टाइम हुनुहुन्छ भने फर्स्ट टाइमको चाहिँ अलिकति गाह्रै हुन्छ। त्यसैले तपाईँहरूले मिहिनेत चाहिँ गर्नु पऱ्यो। यस्तै प्रकारको तपाईँहरूको क्वेसनहरू आएको छ भने चाहिँ लिसनिङ पनि केही हदसम्म सजिलै रहेको छ, त्यस्तो गाह्रो झुकाउने चाहिँ आएको छैन है। लिसनिङको साउन्डहरू चाहिँ अलिक स्लो नै बजेको हुन्छ। तपाईँहरूले एक्जाम पास गर्नको लागि होइन वर्ड मिनिङहरू एकदमै इम्पोर्टेन्ट रहेको छ है साथीहरू। वर्ड मिनिङ तपाईँहरूले पढ्नु सकेन भने, याद गर्न सकेन भने तपाईँहरूले त्यहाँको अर्थ लेखेको अर्थहरू चाहिँ नेपालीमा ट्रान्सलेट गर्न नसकेको कारणले तपाईँहरू उल्टो मिस्टेक गरेर आउन सक्नुहुन्छ। त्यसैले तपाईँहरू चाहिँ आफूले हेर्नुपर्ने भनेको रिडिङ लिसनिङमा ध्यान दिनुपर्ने हो नि त। दुइटा हामीलाई सोध्छ 20-20 वटा होइन, र त्यसमा पनि तपाईँहरूले एकदम प्र्याक्टिस गर्नु पऱ्यो। भवहरू, शब्द अर्थहरू, मिनिङहरू जान्नु पऱ्यो, फान्देमालहरू जान्नु पऱ्यो। चित्रहरू क्वेसनहरू एकदम सजिलो आएको छ, चित्र त्यस्तो गाह्रो आएको छैन। सम्पूर्ण क्वेसनहरू राम्रोसित गऱ्यो भने तपाईँले एक्जाममा चाहिँ मिलाउन सक्नुहुन्छ है। मेरो चाहिँ आशा छ तपाईँहरूले राम्रो गर्नुभयो होला है। त्यसैले साथीहरू जति पनि एक्जामको लागि होइन पर्खाइमा हुनुहुन्थ्यो भने एक्जाम सुरु भइरहेको छ। अल the best होइन। कोरिया जाने सपना लिएर कोरियन भाषाको एक्जाम दिनुभएको छ होइन, कतिले राम्रो गर्नुभयो, कतिले नराम्रो गर्नुभयो। तर यो पालि कोटा थोरै भएको कारणले कटलाइन एकदम धेरै हुने सम्भावना छ। त्यसैले तपाईँहरूले चाहिँ सकभर 40मा 40 ल्याउने कोसिस गरेर तपाईँहरूले पढ्नु होला, एक्जाममा त्यसरी नै तयारी गरेर गर्नु होला, त्यसरी नै मोटिभेट हुनु होला है। र यो पालिको कटलाइन भनेको निकै नै उच्च देखिनेछ, किनकि होइन यसपालि कोटा थोरै छ, कम्पिटिसन एकदम धेरै छ। तपाईँहरूको 40मा 40 चाहिँ कटलाइन नहुन पनि सक्छ, तपाईँहरूको 38 त पक्कै हुन्छ होला, 38 भन्दा बढी नै हुन्छ होला। त अनुमानमा हेऱ्यो भने चाहिँ 38 चाहिँ कटलाइन हुन सक्ने धेरैभन्दा धेरै सम्भावना छ, किनकि धेरैले राम्रो नम्बर ल्याउनु भएको छ। त्यसैले तपाईँहरू पनि आगामी समयमा तपाईँहरूको अब आजको पहिलो दिनपछिको एक्जामहरूको लागि पनि केही बेनिफिट हुन्छ। तपाईँहरूले उहाँहरूलाई सोध्नु होला कस्तो प्रकारको खालको क्वेसन आयो, यस्तै खालको क्वेसन आएको छ। अल the best, राम्रो गर्नु होला। हस्, धन्यवाद। 감사합니다।